श्रेष्ठ पनि छ, महर्जन पनि छ, पोडे पनि छ, च्यामे पनि छ, ब्राह्मण राज उपाध्याय पनि छ। सबैलाई चाहिँ समेटेर चाहिँ सञ्चालन भएको अहिलेसम्मको चाहिँ नि बिहार भन्यो भने हिरण्यवर्ण महाविहार एउटा पृष्ठभूमि मैले भन्नै पर्छ। यो तपाईँलाई चाहिँ हिरण्यवर्ण महाविहारमा चाहिँ श्रेष्ठ पनि छ, जोशीहरू पनि छ। त्यहाँ चाहिँ नि हाम्रो आँगनमा चाहिँ नि माथि पूजा गर्दाखेरि उहाँलाई चाहिँ उहाँ सबै बुद्धिस्ट हो। हिरण्यवर्ण महाविहारमा 1800 वर्षभन्दा पछि पहिला भने लिच्छवी काल भन्दा पहिलादेखि नै चाहिँ त्यो विहार स्थापना भएको हो। त्यहाँ अहिलेसम्म त्यही तिथिमिति अनुसार चलिरहेको छ। जुन चाहिँ गुण भनिन्छ, गुण भने पहिला चाहिँ हामीले सिलत भन्छ नि त लेख्ने, त्यसमा चाहिँ अहिलेसम्म पनि हाम्रो चाहिँ प्रत्येक 6-6 महिनामा चाहिँ त्यहाँ चाहिँ टाँस्ने गरिन्छ। त्यो जोशीहरू साथसाथै चाहिँ हाम्रो त्यहाँको गुरुजुहरू उहाँ चाहिँ समन्वय गरेर सबैसँग समन्वय गरेर 6 महिनामा तिथि कहिले आउँछ यो एक वर्ष अगाडि नै सबै तयार भइसकेको हुन्छ। त्यो अनुसार तिथि अनुसार चाहिँ हामी चलेर आइरहेछ अहिलेसम्म पनि। त्यो प्रथा अनुसार चाहिँ हाम्रो तिथि भनेको सोन्ती नख सुन्यु तिथि नख भनेर चाहिँ सञ्चालन भएको छ। त्यो तिथिलाई चाहिँ टुट भएको छैन। अनि हाम्रो वज्रयान परम्परा अनुसार चाहिँ नि ग्रहणलाई चाहिँ नि ग्रहणको समयमा शुद्ध चाहिँ नि पूजा गर्नुपर्ने र प्रसाद ग्रहण गर्नुपर्ने वज्रयान परम्परा अनुसार त्यो तिथि पनि हामी चलेर आएको हुनाले यो बिचमा चाहिँ नि सुलह भनेर चाहिँ बिचमा चाहिँ ग्याप आएको त्यो ग्याप गरेको छ। हामीलाई चाहिँ मान्ने पनि छैन, हामीले त्यसलाई मान्न सकिने पनि छैन। र पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ नि पटक पटक भनिरहेछ, सबै ठाउँबाट चाहिँ जानकारी भइरहेछ भन्दाखेरि हाम्रो हिरण्यवर्ण महाविहारले चाहिँ नि पात्र पनि निकालेकै छ। पात्र प्रत्येक वर्ष पात्र निकालिन्छ। यो पात्र चाहिँ हामीले चाहिँ नि प्रकाशित गरेको छ। यो चाहिँ नि निःशुल्क सबैलाई बाँडिन्छ। यो चाहिँ नि बाँड्दाखेरि पनि के हो भने हामीले ती तिथि मिति सबैसँग सरसल्लाह गरेर त्यसमा केही टुट नहोस् भनेर प्रत्येक वर्ष टुट नहोस् भनेर चाहिँ हामी पठाउँछौँ र चाहिँ काठमाडौँ ललितपुर भक्तपुरलाई चाहिँ सबै ठाउँ पठाउँछौँ। यसमा केही कैफियत छ भने तपाईँहरूको सच्याउनलाई चाहिँ दिनुहोस् भनेर चाहिँ हामी भन्छु। सबै जात जातिलाई सबैलाई त्यही अनुसार चाहिँ चलेको छ। यसपालि पनि हाम्रो चाहिँ नि यो सोन्ती नखको लागि चाहिँ यो पात्र निकाल्नभन्दा अगाडिदेखि हामी व्यापक रूपमा छलफल गऱ्यौँ र चाहिँ हाम्रो ललितपुरमा जति पनि बाहा बिहारहरू छ, जोशी समाज छ, श्रेष्ठ समाज छ, ठिटी समाजका चाहिँ नि व्यक्तित्वहरूलाई चाहिँ हामी बोलाएर चाहिँ छलफल गरिसकेपछि एउटा निष्कर्ष निकालिसकेपछि हामी चाहिँ यसलाई चाहिँ पात्रको रूपमा चाहिँ हामी प्रकाशन गरेको छु। जुन पात्रमा 7 8 9 7 8 9लाई नै चाहिँ हामी प्रमाणित गरेर चलाउनु पर्नेछ। यसलाई हामी स्लो बस्ने भनेको वज्रयान परम्परा अनुसार मिल्दै मिल्दैन। यो चाहिँ हाम्रो पञ्चाङ्ग निर्णायक समितिलाई पनि एउटा अनुरोध छ, हामीलाई पनि सम्पर्क गर्न दिनुहोस्, हामीलाई पनि एउटा चाहिँ आफ्नो चाहिँ भनाइहरू राख्न दिनुहोस्। किनभने लिच्छवी कालभन्दा अगाडिदेखि नै हामीसँग चाहिँ यही तिथिमिति अनुसार चल्दै आएको छ, अहिले पनि चलिरहेछ, त्यही अनुसार चलिरहेछ भने किन विवाद गर्ने?